नेपाल सम्बत 1145 कौलाथो द्वादशी र त्रयोदशी असोज 18 र 19 गते भक्तपुरको इटासी नपुखु टोलमा हुन गइरहेको 45औं नेपालभाषा साहित्य तःमुँज्या सम्मेलनको तयारीबारे जानकारी दिन तःमुँज्या ग्वसाःखलः आयोजक समितिले असोज 6 गते मंगलबार पत्रकार भेटघाट कार्यक्रम आयोजना गर्यो। कार्यक्रममा ग्वसाःखलःका अध्यक्ष रविन्द्र खर्बुजाले 45औं नेपालभाषा साहित्य तःमुंज्याको तयारी तीव्र रूपमा अगाडि बढेको जानकारी दिँदै सम्पूर्ण सरोकारवाला र शुभचिन्तकहरूसँग सल्लाह, सुझाव र सहयोगको निम्ति आग्रह गर्नुभयो। तःमुँज्या मितव्ययी तवरले गर्न कोसिस गर्दा पनि हिजो आजको बजार भाउ अनुसार धेरै खर्च हुने भएकाले मजदुर, किसान, उद्योगी, व्यवसायी, व्यापारी, कर्मचारी, शिक्षक, प्राध्यापक लगायत समस्त शुभचिन्तकहरूसँग आर्थिक सहयोगको निम्ति अनुरोध गरिरहेको बताउनुभयो। उहाँले विगतका वर्षहरूमा झैँ यस वर्ष पनि तःमुँज्यामा देशका प्रतिष्ठित देशभक्त बुद्धिजीवी, लेखक, साहित्यकार, प्राध्यापक, सीमाविद, वकिल, चिकित्सक आदिलाई निमन्त्रणा गरिसकेको र धेरैजनाबाट सकारात्मक जवाफ प्राप्त गरेको जानकारी दिनुभयो। उहाँले तःमुँज्या 2045 सालको श्वेत आतंक र कोरोना महामारीको समयमा पनि नरोकिएको तथ्यबारे चर्चा गर्दै ससाना अवरोध वा समस्या हुँदैमा तःमुँज्या नरोकिने स्पष्ट पार्नुभयो। त्यस्तै ग्वसाःखलःका सचिव राजन जतिले ग्वसाःखलः गठनदेखि गरेका गतिविधिबारे सविस्तार जानकारी दिँदै तःमुँज्याको तयारीमा सबैको साथ र सहयोगको निम्ति अनुरोध गर्नुभयो। त्यस्तै ग्वसाःखलःका सदस्य तथा प्रचार प्रसार उपसमितिका संयोजक राजकुमार लघुले तःमुँज्याको प्रचार प्रसारका कार्यमा पत्रकार र सञ्चारकर्मी मित्रहरूको प्राप्त सहयोगको निम्ति धन्यवाद दिँदै सहयोग निरन्तर पाउने विश्वास व्यक्त गर्नुभयो।